हामी देशका सामन्तहरूका जग्गाहरू तिमीहरूले कब्जा गरेर पार्टीको महल बनाउने होइन, देशका सुकुम्बासीहरूलाई लालपुर्जा दिने र देशका सुकुम्बासीहरूका बस्तीहरू निर्माण गर्नका लागि लाग्नुपर्छ। खबरदार, तिमीहरूले त्यही काम गरेर जनतालाई झुक्क्याउने काम गर्यौ भने हामी तिमीहरूलाई फेरि पनि लतार्न आउनेछौँ, फेरि पनि घचार्न आउनेछौँ। त्यो बेला आउनेछ 58 साल तिमीहरू राजाको चाहिँ नि एउटा गुलामी भएर बस्न नसकिसकेपछि जेलको चिसो छेडी कुर्न परेको थियो। अब जनताले तिमीलाई चिसो जेलको छेडीमा पठाउनेछन्, होस गर भन्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी आज यो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर कमरेड प्रचण्ड यहाँबाट गइसकेपछि उहाँकै नेतृत्वको सरकार, उहाँकै पार्टीको ऊर्जा मन्त्री जनार्दन शर्मा भइरहँदाखेरि माडीमा बत्ती बल्न सुरु गर्यो। एउटा मात्रै बत्ती, एउटा मात्रै लाइन पुगेन भनेर निरन्तर रूपबाट प्रचण्डले लड्नुभयो र जङ्गलमा वैकल्पिक लाइनको 22 करोडको ठेक्का उहाँले निर्देशित गर्नुभयो र अहिले ऊर्जा मन्त्रालय मार्फतबाट निर्देशित भएर टेन्डर भयो, प्रक्रिया अगाडि बढेको थियो। अहिले त्यो बदर गरेका छौ, फेरि त्यसलाई सुरुवात गरेनौ भने र त्यहाँबाट हामी अन्धकारमा फेरि 18 सालमा फर्कन पर्यो भने पहिला हामी तिमीलाई घेर्न जानेछौँ र तिमीलाई तान्न जानेछौँ भन्नका लागि यो मास यहाँ उपस्थित भएको छ। हामीले त्यही खबरदारी गर्नको लागि तिमीहरूका अगाडि हामी देखिरहेका छौँ। हामीले हाम्रा नेताहरूलाई भ्रष्ट बनाएर भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबाउनको लागि होइन, भ्रष्ट गर्ने मान्छेहरूलाई कारबाही गर र भ्रष्टाचारीहरूलाई यदि पार्टीभित्र छन् भने पनि कारबाही गर, तर राजनीतिक प्रतिशोधको आधारमा सडकमा हिँडिरहेका सहकारी पीडित जनताहरूको वास्ता नगरिकन, तिम्रा पार्टीभित्रका भ्रष्ट र गनाएका मान्छेहरूलाई कारबाही नगरिकन राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि कदम चाल्न खोज्यौ भने त्यसको खबरदारी गर्नको लागि पनि हामी आएका हौँ। त्यसैले हामी समग्रतामा देशमा भएको विथिति, अन्याय, भ्रष्टाचारको विरुद्धमा सुशासनलाई स्थापना गर्नको लागि समृद्ध नेपालको परिकल्पना सहित समाजवादको यात्रामा अगाडि नेपाललाई बढाउनको लागि हामी फेरि यो सडकमा उत्रिएका छौँ। हामी एकछिनको रहरको लागि होइन, हामीले त यो मुलुकलाई परिवर्तन गर्नको लागि हो। महिला दिदीबहिनीहरूले, दलितहरूले प्राप्त गरेको अधिकार समग्र नेपालमा चाहिँ नि जुन किसिमका